सबैलाई गुड इभिनिङ। बिस्तारै क्लास सुरु गरौँ।
Good evening, sir.
हामीले हिजो हाइब्रिडाइजेसनलाई डिफाइन गर्न सुरु गरेका थियौँ। आज चाहिँ अब हाइब्रिडाइजेसन कसरी थाहा पाउने त्यसमा जानुपर्ने छ। So number of hybrid orbital, number of hybrid orbital हेरेर हाइब्रिडाइजेसन थाहा हुन्छ। नम्बर अफ हाइब्रिड अर्बाइटल हेरेर के थाहा हुन्छ? हाइब्रिडाइजेसन। हाइब्रिड अर्बिटल 2 भयो भने हाइब्रिडाइजेसन एसपी हुन्छ। 2 भयो भने एसपी, यसलाई बढाउँदै लान पाइन्छ। 3 भयो भने sp2, 4 भयो भने sp3, 5 भयो भने sp3d, 6 भयो भने sp3d2 हुन्छ। भनेको यो टाइप थाहा पाउनु, नम्बर थाहा पाउनु पर्यो। नम्बर थाहा पाउने दुईटा रुल छ। Number A, for single central atom, यदि एउटा मात्रै सेन्ट्रल एटम छ भने number of hybrid orbital equals to formula हुन्छ V plus M minus C plus A by 2। यो फर्मुला याद हुनुपर्छ। यो फर्मुलामा भी भनेको के होला? भी भनेको के होला? भी को मिनिङ?
Balance.
Balance.
Valence.
Valence shell होइन, भ्यालेन्स इलेक्ट्रोन हो। Of central atom, central atom, central एटमको बाहिरी सेलमा भएको इलेक्ट्रोन हो भी भनेको। एम भनेको number of monovalent surrounding atom, surrounding atom. यो मोनोभ्यालेन्टमा चाहिँ हाइड्रोजन अर हेलोजन पर्छ।
मोनोभ्यालेन्ट सराउन्डिङ एटममा। सी भनेको चाहिँ charge of cation, charge of cation र ए भनेको चाहिँ चार्ज अफ एनायन। ओके, मलाई भन, क्याटायन भने पोजिटिभ चार्ज पार्टिकल हो कि नेगेटिभ चार्ज पार्टिकल हो? क्याटायन भनेको
Positive charge particle.
Plus. Plus आयो भने माइनस गर्नुपर्ने रहेछ, माइनस आयो भने प्लस। सो अब म दुईटा इक्जाम्पल दिन्छु, एकदम ध्यान दिएर हेर, किनभने अब हामीले मेन जान्नुपर्ने नै फर्मुला नै हो। NH3 र NO3 माइनसको। नाइट्रोजनको बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन, नाइट्रोजनको बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन छ। सराउन्डिङ एटमको रूपमा हाइड्रोजन आयो। हो, यहाँ चाहिँ बुझ्नुपर्ने कुरा यति छ, सेन्ट्रल एटमको चाहिँ सबै इलेक्ट्रोन लिने बाहिरी सेलको, सराउन्डिङ एटमको चाहिँ एटम लिने। यहाँ एटम अथवा हाइड्रोजन कतिवटा छ? तिनवटा छ। 5 3 8, 5 3 8। प्लस भए माइनस गर्नु पर्थ्यो, माइनस भए प्लस। 5 3 8 को आदि कति भयो? 4। 4 भनेको sp3 hybridisation हो। म फेरि भन्दैछु, नाइट्रोजनको बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन, 5 3 8, 8 को आदि 4, 4 भन्दा कुन हाइब्रिडाइजेसन भयो त? sp3। यतापट्टि हेर, यहाँ पनि नाइट्रोजनको बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन, तर अहिले सराउन्डिङ एटमको रूपमा अक्सिजन आयो। अक्सिजनलाई कन्सिडर नगर्ने, अक्सिजनको नम्बरलाई मतलब नगर्ने। सो तिनवटा अक्सिजन भएको हामीलाई मतलब छैन, बरु माइनस आयो। मैले अघि भनिसकेको छु, माइनसलाई के गर्ने रे? माइनसलाई माइनस गर्ने कि प्लस गर्ने?
Plus one.
एउटा माइनस एउटा प्लस गर्ने। 3 आयो। 3 आउने बित्तिकै sp2 भयो। sp2, 5 1 3 पछि sp2 भयो। ल, यही लजिकको आधारमा NH4 प्लसको हाइब्रिडाइजेसन निकालेर च्याट बक्समा लेख। On the basis of same logic NH4 प्लसको hybridisation निकालेर च्याट बक्समा लेख। NH4 प्लसको सबै ट्राई गर्ने है। यस, आइरहेछ, ट्राई गर। ओके, जसले sp3 निकाल्यो त्यो ठिक छ, भेरी गुड। नाइट्रोजनको बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन, हाइड्रोजन चारवटा छ, गन्ने, 5 4 9, प्लसलाई माइनस गर्ने, 4 आयो। 4 आएपछि कुन हाइब्रिडाइजेसन भयो? sp3। यो बाहेक अर्को यहाँ जान्नुपर्ने कुरा हो बोन्ड पेयर र लोन पेयर, बोन्ड पेयर र लोन पेयर। नाइट्रोजन अमोनियामा बोन्ड पेयर र लोन पेयर छुट्याउँदै गएर यो नाइट्रोजन सेन्ट्रल एटम भयो। नाइट्रोजनसँग कतिवटा हाइड्रोजन आयो? तिनवटा आयो नि त। नाइट्रोजनसँग तिनवटा हाइड्रोजन आयो, तिनटै बोन्ड पेयर भयो। सेन्ट्रल एटमसँग जतिवटा एटम आउँछ त्यो नै के हुन्छ? बोन्ड पेयर हुन्छ। लोन पेयर भनेको चाहिँ यो टोटल नम्बर 4 हो, 4बाट 3 घटाउनु पर्छ। त्यो अघि हामी फर्मुलाबाट जुन नम्बर निकाल्छौँ नि त्यो चाहिँ टोटल पेयर हो। टोटल पेयरबाट बोन्ड पेयर घटाउँदा के आउँछ? Lone pair. त्यसो भए मलाई कसैले भनिदेऊ त, यो NH4 प्लसमा बोन्ड पेयर कति भन्ने? NH4 प्लसमा बोन्ड पेयर कति भन्ने?
4।
यस, 4 हो, किनभने त्यहाँ चारवटा हाइड्रोजन छ, चारवटा हाइड्रोजन छ। त्यसो भए लोन पेयर कति त?
0।
4, किन 4बाट 4 घट्नु पर्यो। NO3 माइनसमा sp2 already छ। NO3 minus भनेपछि यसको पनि बोन्ड पेयर 3 नै भयो, लोन पेयर चाहिँ कति भयो त?
0।
0, lone pair 0।
ल ओके, एउटा काम गर त ल, सबैले यसको हाइब्रिडाइजेसन निकालेर च्याट बक्समा राख त। यसको हाइब्रिडाइजेसन निकालेर च्याट बक्समा राख। ClF3 को। बोन्ड पेयर र लोन पेयर पनि निकाल। ClF3 को, ClF3 को। यस, आइरहेछ एन्सर, ट्राई गर्दै जाऊ सबैले। क्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन, क्लोरिनको बाहिरी सेलमा 7, 7 3 10, 5, 5 पछि कुन हाइब्रिडाइजेसन हुन्छ? sp3d, sp3d हुन्छ। बोन्ड पेयर र लोन पेयर, क्लोरिनसँग तिनवटा फ्लोरिन छ, तिनवटा फ्लोरिन छ। सो बोन्ड पेयर चाहिँ कति भयो? 3 भयो। लोन पेयर भनेको 5बाट 3 गर्दा हो। यो त बुझ्नै पर्छ है। ल अझ एउटा गर, XeF4, xenon भने नोबल ग्यास हो। नोबल ग्यासको बाहिरी सेलमा 8 इलेक्ट्रोन हुन्छ। ल गर, यसको नोबल ग्यासको बाहिरी सेलमा 8 इलेक्ट्रोन हुन्छ। Try to find what is hybridization भने हुन्छ, निकालेपछि यो आयो भनेर भन्दा भइहाल्छ। Yes, try. Hybridization चाहिँ के आउँछ?
sp3d2.
sp3d2, sp3d2 है। यहाँ हेर, जेननको बाहिरी सेलमा कति इलेक्ट्रोन भयो? 8 भयो। 8 4 12, 12 गादी 6 भयो। 6 भन्दा कुन हाइब्रिडाइजेसन भयो त? sp3d2। Bond pair 4वटा भयो, लोन पेयर दुईटा,
दुईवटा।
ओके, अब यहाँ अलिक फरक केस दिन्छु म, अनि बाँकी चाहिँ तिमीलाई होमवर्कको रूपमा दिन्छु, किन आफै गर्न सक्छौ। जस्तो यहाँ हेर है, मैले I3- भने। ओके, ल भन, यसमा सेन्ट्रल एटम कुन?
I.
I नै आई नै भयो।
हुन्छ।
सराउन्डिङ एटम के?
I2.
I2।
I2।
I2 minus. ल, अब यो फर्मुला लाएर, अहिलेको फर्मुला लाएर गर। आयोडिन भने हेलोजन हो, हेलोजनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन। ल गर त, हेलोजनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन।
sp3d।
Just try गर्दै जाऊ सबैले। लोन पेयर निकाल्ने म बुझाइदिन्छु पख एकछिन।
sp3d।
Okay, आयोडिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन, सराउन्डिङ आयोडिन दुईटा आयो, 7 2 कति भयो? 9, 7 2 9, अनि माइनसले लाई प्लस गर्नुपर्छ, यसको आदि भनेपछि 5 आयो, 5 आएपछि कुन हाइब्रिडाइजेसन भयो? sp3d। ल हेर है, जसलाई bond pair lone pair confusion छ उसले हेर, बोन्ड पेयर भनेको चाहिँ यो आयोडिन जुन हाइब्रिडाइजेसन भयो नि, यसलाई सराउन्ड गर्ने कतिवटा एटम छ भन्दा दुईवटा एटम छ कि, त्यो चाहिँ बोन्ड पेयर भयो। लोन पेयर भने चाहिँ यो 5 छ नि, 5बाट 2 घटाउँदा 3 आयो, चाहिँ लोन पेयर हो। त्यो जहिले पनि बोन्ड पेयर र लोन पेयर चाहिँ सेन्ट्रल एटमको हुन्छ, सेन्ट्रल एटम, सेन्ट्रल एटम। ल अझ एउटा चाहिँ गर अनि म अरू चाहिँ क्वेसन दिन्छु। SOCl2 मा सेन्ट्रल एटम सल्फर छ। ल यसको हाइब्रिडाइजेसन पत्ता लगाउँदा ल, try to find hybridization of SOCl2। सबैले ट्राई गर्ने। सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन, अक्सिजन नगन्ने, क्लोरिन गर्ने।
sp3।
चार। के भयो त? sp3। ल भन, अहिले सल्फरसँग कतिवटा एटमले बोन्ड बनाएको छ?
तिनवटा।
तिनवटा।
बोन्ड पेयर कति भयो? थ्री।
थ्री।
लोन पेयर कति हुन्छ? वान।
जिरो ए वान।
ल, अब तिमीलाई आफूले आफूले प्र्याक्टिस गर्नको लागि XeF2 side राखे हुन्छ, ICl4 minus IF5। भोलि सोध्छु यो, भोलि डिस्कस गर्छु। H2S CS2 SO3 Minus minus.
sir.
हजुर।
कसरी थ्री भयो?
हजुर?
बोन्ड पेयर कसरी थ्री भयो?
यो सल्फरसँग कतिवटा एटमले बोन्ड बनाएको छ?
तिनवटा।
तिनवटा भएर बोन्ड पेयर थ्री भयो। अनि यो फोरबाट थ्री गर्दा लोन पेयर चाहिँ कति भयो? वान। ल, यतिको हाइब्रिडाइजेसन चाहिँ भोलि आउँदा गरेर आउने। भोलि हामी डिस्कस गर्छौँ, भोलि आउँदा डिस्कस गर्छौँ, अहिले गर्नु परेन। अक्सिजन किन नगनेको भन्ने क्वेसन आयो त। हामीले फर्मुला बनाउँदाखेरि, फर्मुला बनाएको हो नि त, हामीले अक्सिजन नगन्दाखेरि चाहिँ हामीले काउन्ट गर्न सजिलो भयो कि। सेन्ट्रल एटम कुन भनेर थाहा पाउनु भएको छ? नर्मल्ली यस्तो हुन्छ, लेस इलेक्ट्रोनेगेटिभ एटम सेन्ट्रल हुन्छ है। लेस, सरी, त्यस्तो भन्नु पाइँदैन। सेन्ट्रल एटम भनेको जसले एउटा भन्दा बढी एटमसँग बोन्ड बनाएको छ, त्यो सेन्ट्रल एटम हुन्छ। मैले हिजो भनिसकेको छु, जसले एउटा भन्दा बढीसँग बोन्ड बनाएको छ, त्यो सेन्ट्रल एटम हो है। ल, SO3 माइनसमा लेखेको। नम्बर बीमा जाऊ, अब सेकेन्ड रुलमा जाऊ। नम्बर बीमा लेख, for more than one central atom, एउटा भन्दा बढी सेन्ट्रल एटम भयो भने चाहिँ सजिलो, number of hybrid orbital equals to sigma bond plus lone pair, sigma bond plus lone pair लगाएर गर्न मिल्छ है। नर्मल्ली मोलिकुलहरू छ भने लोन पेयर कार्बनमा जिरो हुन्छ, नाइट्रोजनमा वान हुन्छ, सरी, अक्सिजनमा टू हुन्छ, अक्सिजनमा टू, अक्सिजनमा टू। ओके, ल हेर है, अब यहाँ CH3OH, मैले हिजो पनि सोधेँ होला, यसमा सेन्ट्रल एटम कार्बन हो कि अक्सिजन होला भन।
कार्बन, अक्सिजन दुईटा।
दुवै हो, दुवै हो। ल, अब यहाँ ध्यान दिएर सुन, हिजो पढिसकेका हो। कार्बनले सिग्मा बोन्ड छुट्टा छुट्टै हेर्ने हो कि कार्बनको छुट्टै, अक्सिजन छुट्टै। कार्बनले सिग्मा बोन्ड कतिवटा बनाएको छ भन?
चारवटा।
चारवटा। तिनवटा हाइड्रोजनसँग बनायो, एउटा अक्सिजनसँग। सिग्मा बोन्ड चार, लोन पेयर जिरो, किनभने ऊ अघि नै त्यो हामीले यहाँ लेखिसकेका छौँ, कार्बन नाइट्रोजन लेखेका छौँ। 4 + 0 4 आयो। सो हाइब्रिडाइजेसन के भयो? sp3 भयो, sp3। Okay, ल यही लजिक लाएर मलाई भन, अक्सिजनको हाइब्रिडाइजेसन के होला? ल, यसमा हाइब्रिडाइजेसन अफ अक्सिजन के होला?
sp।
sp3।
ल भन, अक्सिजनमा सिग्मा बोन्ड कतिवटा काउन्ट गर्ने? सिग्मा बोन्ड
दुईटा।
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 दुईटा। लोन पेयर कतिवटा?
दुईटा।
दुईटा।
लोन पेयर दुईटा चाहिँ मैले यहाँ लेखा पनि छु।
तर तिमीले जान्नुपर्छ लोन पेयर दुईटा किन कसरी भयो भन्ने कुरा चाहिँ हेर्ने है। अक्सिजनको बाहिरी सेलमा छवटा इलेक्ट्रोन हुन्छ, छवटा मध्ये दुईटा इलेक्ट्रोन युज भयो, बाँकी कतिवटा? चारवटा। एसपी मोर देन वान भयो भने चाहिँ यो लाउन पाइयो। ल एउटा काम गर, CH3, म एकछिन टाइम पनि दिन्छु, C double bond O CH2 NH2। ल यिनीहरूमा हाइब्रिडाइजेसन फाइन्ड आउट गर त सेपरेटली, एक मिनट टाइम दिन्छु।
4 sp3। दुईटा तिनटा।
एकैछिन वेट गर है, सबैले गर्नु दियो, एक मिनट वेट गर।
sp3 अनि 1 2।
एकछिन एकछिन वेट गर, एकछिन वेट गर, नबोलिकन। ओके ल यसमा हेर, यसमा चाहिँ यसरी हेर्नु पर्यो, यो कार्बनले सिग्मा बोन्ड कतिवटा बनायो भन त? लेफ्टको कार्बनले
चारवटा।
चारवटा, तिनवटा हाइड्रोजन छ, एउटा कार्बन छ, चारवटा। अब कार्बनमा सजिलो छ, लोन पेयर हुन्न, 4 + 0 4 आउने बित्तिकै हाइब्रिडाइजेसन भयो sp3, sp3। ल भन, यो बिचको कार्बनले सिग्मा बोन्ड कतिवटा बनायो?
तिनटा।
तिनवटा, sp2 भयो। यो कार्बनले सिग्मा बोन्ड कतिवटा बनायो भन?
चारवटा।
sp3। नाइट्रोजनले सिग्मा बोन्ड कतिवटा बनायो?
चारवटा।
तिनटा।
तिनटा, दुईटा हाइड्रोजनसँग एउटा कार्बन, तर लोन पेयर छ। हो।
sp3।
यसरी हुन्छ। यति मेन बुझ्नुपर्ने कुरा यति नै हो है। ल अब यहाँ दुईटा कुरा हेर, CH3 C triple bond N। ल फ्याट्टै भने हुन्छ, फर्स्टको कार्बनको हाइब्रिडाइजेसन के हुनुपर्छ? फर्स्टको कार्बन
sp3।
sp3, किनभने चारवटा भयो होइन। सेकेन्डको कार्बनको हाइब्रिडाइजेसन
sp।
Sigma bond जम्मा दुईटा छ, दुईटा भएपछि sp भयो। ल भनेपछि कार्बन एउटा यस्तो इलिमेन्ट हो जसमा सी सिङ्गल बोन्ड सी हुँदा प्राय sp3 हुन्छ, सी डबल बोन्ड सी हुँदा के हुन्छ?
sp
sp2 हुन्छ।
sp2।
C triple bond C हुँदा चाहिँ के हुन्छ त?
sp।
भनेर ढुक्क चाहिँ नबस्नु नि, फेरि काउन्ट गरेर हेर्नु, कहिलेकाहीँ झुक्क्याइदिन्छ। CH2 double bond C double bond CH2, double bond त छ। ल भन, यहाँ तिनटैको sp2 हो कि होइन, चेक गर त।
होइन।
होइन। बिचको कार्बनको हाइब्रिडेसन भन, बिचको कार्बनको हाइब्रिडेसन के हुन्छ?
sp।
sp हो, sp। यसरी बुझ्नु पर्यो कि। ल अब म यहाँ केही कन्डिसनहरू दिन्छु, त्यहाँ चाहिँ हाइब्रिडेसन पत्ता लगाऊ है पहिला। ल यो H2O2 को स्ट्रक्चरबाट पनि जान्नु पर्यो कि HOOH यसको हाइब्रिडेसन पत्ता लगाउँदै गर। अहिले म पछि म रिकल गरौँला। यहाँ सेकेन्डमा carbon in diamond, carbon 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 carbon, मैले सर्कल गरेको एटमको हाइब्रिडेसन निकाल्नु पर्यो, सर्कल गरेको एटमको है। Carbon in graphite, ल, यति तिनटाको पहिला गर अनि अरूमा जाऊँ ल।
भयो सर।
भयो है? ओके, भनेपछि ल भन त, H2O2, H2O2 को अक्सिजनको कुन hybridization?
sp3।
sp3। Sigma bond दुईटा, लोन पेयर पनि
दुईटा।
दुईटा।
Carbon in diamond?
sp3 नै।
sp3।
3 नै। Carbon in graphite?
sp2।
sp2, ठिक छ। त्यसो भए अर्को केस पनि छ है यहाँनिर। अब दुईटा केस हेर। P in phosphorus, P4 भन्छ कि फस्फोरसमा यसरी बोन्ड बनाइरहेको छ, P P P P P P P। यो फस्फोरसको हाइब्रिडाइजेसन पत्ता लगाऊ। अनि अर्को पनि दिन्छु म, S in H2SO4, sulphur oxygen hydrogen oxygen hydrogen, coordinate bond, coordinate bond. Coordinate bond बनाउँदा दुईटै इलेक्ट्रोन सल्फरले प्रोभाइड गर्छ, both electron from sulphur. Both electron from sulfur. Both electron from sulfur. Okay, फस्फोरसको के हुन्छ ल भन, फस्फोरसको के हुन्छ?
sp3।
sp3।
2।
होइन, सिग्मा बोन्ड तिनटा मात्रै छ, एउटा दुईटा तिनटा, सिग्मा बोन्ड तिनटा छ। फस्फोरसको बाहिरी सेलमा भएको पाँचवटा मध्ये तिनटा इलेक्ट्रोन युज भयो, बाँकी दुईटा भनेको वान पेयर।
One lone.
sp3 हो। यो सल्फरमा हेर, सिग्मा बोन्ड चारवटा डाइरेक्ट छ, किनभने हिजो के भनेको छ मैले, कोअर्डिनेट भए पनि सिङ्गल बोन्ड छ भने के हुन्छ? सिग्मा। सिङ्गल छ भने के हुन्छ? सिग्मा हो। यहाँ हेर है, सल्फरको बाहिरी सेलमा भएको छवटा इलेक्ट्रोन मध्ये यसरी युज भयो, 1 2 3 4 6। ल भन, सल्फरमा भएको छवटा इलेक्ट्रोन युज भयो भनेपछि सल्फरमा एक्स्ट्रा इलेक्ट्रोन बाँकी छ कि छैन? छ? छैन। सो लोन पेयर जिरो भयो, 4 प्लस 0 कति भयो? 4। यति बुझ्नु पर्यो। सो त्यस कारणले धेरै दुःख गर्नु परेन। सिङ्गल सेन्ट्रल एटम छ भने फर्मुला लाउ, more than one central atom छ भने चाहिँ सिग्मा बोन्ड प्लस के गर? लोन।
सर, एकछिन माथि देखाइदिनु।
ओके, एक मिनट है। भयो भने भन है।
भयो सर।
ल, अब चाहिँ हामी स्ट्रक्चर अफ मोलिकुलर आयनमा जान्छौँ। जस्तै तिमीलाई थाहा होला नि, कुनै मोलिकुलमा यस्तो बुझ्नु पर्यो, कुनै मोलिकुलको सेन्ट्रल एटममा sp3 hybridization भयो अरे। ल भन, त्यसमा स्ट्रक्चर के हुन्छ sp3 hybridization हुँदा? टेट्राहेड्रल। सो त्यस कारणले यहाँ लेख अब स्ट्रक्चर अफ मोलिक्युल Ion number A having only bond pair भनेको लोन पेयर छैन, बोन्ड पेयर हुँदा चाहिँ रेगुलर स्ट्रक्चर हुन्छ, regular structure geometry, regular structure geometry पनि हुन्छ, प्लस फिक्स्ड बोन्ड एङ्गल पनि हुन्छ, फिक्स्ड बोन्ड एङ्गल। ल, त्यसपछि अब डिफ्रेन्ट कम्बिनेसन हेर्छौँ हामी, डिफ्रेन्ट कम्बिनेसन हेर्दै जान्छौँ है, डिफ्रेन्ट कम्बिनेसन हेर्दै जान्छौँ। यहाँनिर फर्स्टमा बोन्ड पेयर भयो, अहिले लोन पेयर छैन, सो बोन्ड पेयरबाट सिधै केमा जान्छौँ हामी? हाइब्रिडाइजेसन स्ट्रक्चर बोन्ड एङ्गल हो। जस्तै ल भन, तिमीले जानेको तिमीले भन्न सक्यौ नि त, बोन्ड पेयर 2 भयो भने हाइब्रिडाइजेसन के? 2 हुँदा हाइब्रिडाइजेसन के?
SP.
SP, good. SP हुँदा स्ट्रक्चर के हुन्छ ल भन?
लिनियर।
लिनियर।
Linear.
Linear भने चाहिँ बोन्ड एङ्गल के हुन्छ? 180, प्लानर, प्लानर हुन्छ। अब यसरी हामीले अरू पनि हेर्दै जान सक्छौँ। 3 भयो भने sp2, 4 भयो भने sp3। sp2 को स्ट्रक्चर कस्तो भन? sp2 को
Triangular planar.
Trigonal planar.
Trigonal planar.
Trigonal
Planar.
Planar. यो पनि ब्राकेटमा पी लेखा प्लानर हो है। sp3, sp3।
Tetrahedral.
Tetrahedral.
sp3 को के हुन्छ? टेट्राहेड्रल। ल, अब यो त कमन भयो। अब 5
ट्राइगोनल प्लानरको 120 डिग्री हुन्छ।
ए सरी, लेख्नु बिर्सेछु, 120 है। तिनवटा एङ्गल 120 हुँदा 360 भयो नि त।
ब्राकेटमा पी को मतलब प्लानर हो।
अँ, पी लेखा प्लानर हो। तिमीलाई कहिले काहीँ सिम्पली प्लानर कि नन प्लानर सोध्यो भने त्यो पी भएको प्लानर त्यति बुझ्नु पर्यो।
लिनियरमा पनि त्यो प्लानर छ।
अँ, लिनियर त प्लानर भइहाल्छ नि त, सिधै भइहाल्छ नि। ल, 5 6 7 5 sp3d, sp3d2, sp3d3। अब sp3d को स्ट्रक्चर के भन्छ थाहा छ?
Trigonal bipyramidal.
Trigonal bipyramidal.
Trigonal bipyramidal. Bipyramidal. Okay, sp3d2 मा चाहिँ के हुन्छ थाहा छ? Square
Yes. Octahedral.
Square by pyramidal. अटेन, म त्यो बेला लेख्थेँ। sp3d3 भयो भने चाहिँ के हुन्छ होला?
पेन्टागोन।
पेन्टागोनल हो।
सर, त्यो अक्टाहेड्रल पनि होइन र?
अँ, भन्दै बाँकी छ। यसलाई बिचकोलाई चाहिँ के पनि भन्छ? अक्टाहेड्रल पनि भनिन्छ। ओके, बोन्ड एङ्गलको कोलममा तिमीहरूको त्यहाँ छँदैछ। यो ट्राइगोनल बाइपिरामिडलमा चाहिँ यस्तो हुन्छ। यहाँ फिगरबाट बुझाउनु अलिक गाह्रो त गाह्रै छ, तैपनि बुझाउँछु। यहाँ हेर, ए भयो, यो ट्राइगोनल छ, यो के भयो?
ट्राइगोनल छ, यो चाहिँ बाइपिरामिड भयो। रेगुलर स्ट्रक्चर, ट्राइगोनल बाइपिरामिड। यो एङ्गल 90 डिग्री हुन्छ, यो एङ्गल 120 हुन्छ, 180 सरी। भनेपछि सबै तिनटै स्ट्रक्चरमा, तिनवटै स्ट्रक्चरमा के के कमन भन्दाखेरि 90 र 180 तिनटैमा कमन हुन्छ। लेख, 90 र 180 तिनटैमा। 90 र 180 कमन। एक्स्ट्रा एङ्गल ट्राइगोनलमा यो एङ्गल एक्स्ट्रा हुन्छ, त्यो 120 हुन्छ, 120 एक्स्ट्रा हुन्छ यसमा। ओके, सेकेन्डमा 90 र 180 नै हुन्छ है सेकेन्डमा, अहिले लेख्न के मेरो भयो। थर्डमा 90, 180 र 72 हुन्छ। 90 र 180 कमन भयो, एउटामा 120 छ, अर्कोमा 180 नै भयो, अर्कोमा 72 छ। ओके, अब यो लेख्नुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यसको एन्सर गर्नु हो। अघि हामीले सुरुमै पढाएका छौँ, त्यो फर्मुला युज गरेर SO4- माइनसको हाइब्रिडाइजेसन पत्ता लगाऊ। SO4- माइनसको hybridization bond pair, hybridization bond pair, lone pair.
sp3। Four bond pair, zero lone.
फर्स्टमा भन, हाइब्रिडाइजेसन के रहेछ?
sp3।
sp3। सल्फरको बाहिरी सेलमा छवटा इलेक्ट्रोन छ, अक्सिजन काउन्ट नगर्ने, माइनसलाई प्लस गर्ने, 4 sp3। ल त्यसो भए ल भन, अब अहिलेको टेबललाई रिफर लिनु पाइयो। सल्फेटको स्ट्रक्चर कस्तो त? त्यसो भए सल्फेटको स्ट्रक्चर कस्तो? sp3 भएपछि के हुन्छ स्ट्रक्चर?
टेट्राहेड्रल।
Tetrahedral.
Tetrahedral हो। तिमीलाई सोध्छ what is structure of sulphate ion, tetrahedral हुनु पर्यो। What is bond angle of sulphate ion?
109.5।
109.5। अनि एउटै प्लेनमा छ भनेपछि प्लानर भइहाल्यो।
5।
ल त्यसो भए सेम तरिकाले CS2 र SF6 को स्ट्रक्चर फाइन्ड आउट गर। के गर्नु पर्यो? Hybridization bond pair lone pair, hybridization bond pair lone pair. Okay, अहिले कार्बनको बाहिरी सेलमा कति इलेक्ट्रोन?
चारवटा।
चारवटा। ल भन, सराउन्डिङ एटममा सल्फर आयो, काउन्ट गर्ने कि नगर्ने?
नगर्ने।
नगर्ने। टू आउँदा एसपी हुन्छ, बोन्ड पेयर पनि टू नै हुन्छ, जिरो। ओके, ल भन, bond pair two lone pair zero, SP हुँदा स्ट्रक्चर के?
sp हुन्छ होइन, sp2 लेख्नु।
लिनियर, लिनियर। ल सेम प्याटर्नबाट सेकेन्डको पनि गर त।
सर, हाइब्रिड अर्बिटल टू गर्दा sp हुन्छ होइन? हजुरले sp2 लेख्नु।
हजुर हजुर, ए sorry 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 sorry, ल SF6को गर, सेम छ।
hybridization.
sp3 best. sp2।
सल्फरको बाहिरी सेलमा छवटा इलेक्ट्रोन, सराउन्डिङ एटममा फ्लोरिन आउँदा काउन्ट गर्ने कि नगर्ने? गर्ने हो नि त।
गर्ने।
गर्ने। 7 6 12 का आदि छ भयो नि त। छ हुँदा कुन हाइब्रिडाइजेसन भयो? sp3d2 भयो। Bond pair 6, lone pair 0। ल भन, SF6 को स्ट्रक्चर कस्तो भन।
Square bipyramid.
Square bipyramid.
भने पनि हुन्छ, अक्टाहेड्रल भने पनि हुन्छ। हो, यसको एप्लिकेसन यो हो कि। ल, अब त्यसो भए BCl3 र PCl3 को हेर, हाइब्रिडाइजेसन के हुन्छ, स्ट्रक्चर के हुन्छ? BCl3 र PCl3।
sp3 sp3।
BCl3 मा sp3 हुन्छ र बोरोनको बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन कि पाँचवटा? बोरोनको बाहिरी सेलमा?
तिनवटा।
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 sp2।
P2 sp2।
Sir, गल्ती।
दुइटैको sp2 हो र? विचार गर, विचार गर।
PCl3 को sp3।
sp3।
BCl3 बोरोनको 3 3 6 को आदि 3 भयो।
sp2।
sp2 भयो। बोन्ड पेयर कति छ? 3 छ, लोन पेयर 0 नै छ। ल भन, what is structure? What is structure?
Trigonal.
Planar.
Trigonal planar, yes, very good. PCl3 मा चाहिँ अलिक गडबड छ हेर। गडबड भनेको त्यहाँ हो, फस्फरसको बाहिरी सेलमा 5,
पाँच।
8 4, sp3 sp3, bond pair
एउटा।
Bond pair 3, lone pair 1। Okay, ल अब यसलाई टेट्राहेड्रल भन्ने कि नभन्ने? नभन्ने हो। अब नभन्ने चाहिँ के भन्ने भन्ने कुरा आउँछ नि फेरि। ल, यसको लागि चाहिँ हामी यो PCl3 को फेरि भन्दैछु म, लोन पेयर 1 छ नि, लोन पेयरमा 1 आउने बित्तिकै स्ट्रक्चर टेट्राहेड्रल भन्नु पाइँदैन। अहिलेको टेबलमा चाहिँ कम्प्लिटली के को लागि थियो त? लोन पेयर 0 थियो। अब चाहिँ नम्बर बीमा लेख, नम्बर बी।
सर, BCl3 को फेरि भनिदिनु।
PCl3 को म एक्सप्लेन गर्छु बाबु, पख। यहाँ molecule ion having lone pair. एउटा स्टेटमेन्ट लेख पहिला, presence of lone pair in central atom have no effect on molecular arrangement. Presence of lone pair in central atom have no effect on molecular arrangement or geometry. Molecular arrangement र geometry चाहिँ सेम हुन्छ, तर अब presence of lone pair have no effect on molecular arrangement or geometry, but changes final structure, but changes final okay. Okay, यो भने यस्तो हो हेर, PCl3 को हाइब्रिडाइजेसन sp3 थियो। ल अहिलेको आधारमा भन, यसको एरेन्जमेन्ट कस्तो? PCl3 को एरेन्जमेन्ट कस्तो हो?
भन भन, रेगुलर जस्तै हो। sp3 हुँदा के हुन्थ्यो? टेट्राहेड्रल हुन्थ्यो, हो कि होइन? हो, यहाँ पनि एरेन्जमेन्ट चाहिँ टेट्राहेड्रल हुन्छ है। एरेन्जमेन्ट तर स्ट्रक्चर टेट्राहेड्रल भन्न पाइँदैन। किन आएर अब यहाँ मैले पी लिएँ, यहाँ सिएल छ, यहाँ सिएल छ, यहाँ सिएल छ, यहाँ लोन पेयर छ। यो एरेन्जमेन्ट चाहिँ टेट्राहेड्रलको हो। This is the arrangement. तर स्ट्रक्चर लेख्ने बेलामा यो माथिको लोन पेयर त यहाँ बुझ्नु पऱ्यो कुरा के माथि भएको लोन पेयर छुट्टै एटम त होइन, भएको एटमको पार्ट भएपछि माथिको लोन पेयर लेखिरहनु पर्दैन, माथिको लोन पेयर लेख्नु पर्दैन। ल, स्ट्रक्चर यति मात्रै भयो। ल भन, यति मात्रै हुँदाखेरि यो स्ट्रक्चरलाई टेट्राहेड्रल भन्न पाइयो कि पाइएन? पाइन्छ?
पाइँदैन।
पाइँदैन। त्यसलाई के भनिन्छ? के भनिन्छ? अथवा हेर्दा पनि गेस गर्न सकिन्छ, के जस्तो छ? पिरामिडल छ, ट्राइगोनल पिरामिडल। त्यस कारणले पिसिएल थ्रीको स्ट्रक्चर के हुन्छ त? ट्राइगोनल पिरामिडल हुन्छ। पिसिएल थ्रीको स्ट्रक्चर हुन्छ ट्राइगोनल पिरामिडल। अब यहाँनिर बुझ्नु पर्यो। अब यदि है यसमा त हुन्न त, अब यो एउटा क्लोरिन अझै हटेको भए, दुईटा बोन्ड पेयर र दुईटा लोन पेयर भएको भए यस्तो स्ट्रक्चर हुन्थ्यो। ल भन, यो स्ट्रक्चर नाम के हो? के हुन्छ यसलाई? के जस्तो छ भन न, लिनियर छ कि बेन्ड छ कि के छ? लिनियर छ कि बेन्ड छ त्यो भन।
बेन्ड।
त्यस कारणले बुझ्नु पर्यो, sp3 हाइब्रिडाइजेसनमा चारवटै बोन्ड पेयर आयो। ल भन, स्ट्रक्चर कस्तो भन? चारवटै बोन्ड पेयर आयो, स्ट्रक्चर कस्तो?
टेट्राहेड्रल।
टेट्राहेड्रल। टेट्राहेड्रल। तिनवटा बोन्ड पेयर आयो, एउटा लोन पेयर आयो, what is structure?
Pyramidal.
Trigonal pyramidal. PCl3 को अमोनियाको जस्तो sp3 नै हो, तर दुईटा बोन्ड पेयर दुईटा लोन पेयर आयो, what is structure? Bent. This is the bent structure है। त्यसो भए एउटा टेबल बनाऊ।
सर।
भन।
सर, यो अहिले भन्नुभएको बुझेन, एकचोटि फेरि भनिदिनु न।
यहाँ हेर है, यो एरेन्जमेन्टको नाम के हो भन?
यो टेट्राहेड्रल।
टेट्राहेड्रल। चारवटै बोन्ड पेयर आयो भने स्ट्रक्चर के भयो? टेट्राहेड्रल भयो कि भएन?
भयो।
तिनवटा बोन्ड पेयर आएर एउटा लोन पेयर आयो भने यो माथिको ठाउँ त खाली गर्नु पर्यो, लोन पेयर त छुट्टै पाउने ठाउँ होइन। स्ट्रक्चर यस्तो मात्रै भएर बस्छ कि। सो यो भने टेट्राहेड्रल भएन कि। थ्री बोन्ड पेयर र वान लोन पेयर आउने बित्तिकै यो स्ट्रक्चरको नाम हो ट्राइगोनल पिरामिडल। Trigonal pyramidal. अब मानौ अझै लोन पेयर बढी छ, अर्को पनि छ भनेदेखि यहाँबाट पनि हटाएँ मैले। ल भन, स्ट्रक्चर लिनियर भयो कि बेन्ट भयो?
बेन्ड।
हो, त्यस कारणले लोन पेयर आउँदा चाहिँ के हुँदो रहेछ भनेदेखि रेगुलर स्ट्रक्चरमा भएको लोन पेयर हट्दै जाँदाखेरि स्ट्रक्चरहरू आउँदै जान्छ। त्यसको पनि अब डिफ्रेन्ट कम्बिनेसन हुन्छ, लेख्दै जाऊ। बोन्ड पेयर लेख फर्स्टमा, त्यसपछि लोन पेयर लेख, त्यसपछि हाइब्रिडाइजेसन लेख, सरी पहिले टोटल लेख्नु पर्यो, टोटल लेख, त्यसपछि बल्ल हाइब्रिडाइजेसन, त्यसपछि बल्ल स्ट्रक्चर, स्ट्रक्चर बल्ल स्ट्रक्चर। जस्तै bond pair 2, lone pair 1, total 3, sp2। Regular भएको भए स्ट्रक्चर के हुन्थ्यो? ट्राइगोनल प्लानर हुन्थ्यो। sp2 हुँदा ट्राइगोनल प्लानर हुन्थ्यो, तर यसलाई ट्राइगोनल प्लानर भन्न पाइँदैन। यसलाई चाहिँ हामी के भन्छौँ? बेन्ट भन्छौँ। एउटा ठाउँ खाली भयो नि त, bent or angular or V shaped. Okay, अघि भर्खर हेरेको 3 + 1 4 sp3। टेट्राहेड्रलमा एउटा ठाउँ खाली हुँदा के हुन्छ भनेको थिएँ मैले अघि, भन त के हुन्छ? Trigonal, trigonal pyramidal. 2 र 2 4 sp3 bent. Okay, अब हेर, 2 र 3 ले 5 भयो, 3 र 2 ले पनि 5 भयो, 4 र 1 ले पनि के भयो, तिनैको हाइब्रिडाइजेसन सेम भयो, sp3d। sp3d। यसमा के हुन्छ भने लोन पेयर इन एक्सिस।
Sir, 4 3, 5।
यहाँ तिनटाको 4 + 1 है। हो, यहाँ के बुझ्नु पर्यो, तिनटैको sp3d छ, तिनटैको sp3d छ र लोन पेयर चाहिँ प्लेनमा हुन्छ। यो प्लेन PLAN लेख्नु खोजेको हो, प्लेन हो। त्यसले फाइनल स्ट्रक्चर कसरी फरक पार्छ हेर है, यहाँ यो बुझ्नु पर्यो, एकदम बुझ्नुपर्ने कुरा यहाँ छ। यो भनेको ट्राइगोनल प्लानर भयो, तर 5 हुँदा त ट्राइगोनल बाइपिरामिडल हुनुपर्छ नि त, यस्तो हुनुपर्छ। तर यसमा क्लियरली के भनिदिएको छ भने लोन पेयर इन प्लेन भनेको छ। त्यस कारणले फर्स्ट कम्बिनेसनमा लोन पेयर तिनवटा छ, तिनटै प्लेनमा बस्छ, बिचमा एटम भयो। ल भन, बिएबी को पोजिसन हेरेर भन, what is structure? बिएबी को पोजिसन हेरेर भन, लोन पेयरलाई बिर्सिदेऊ।
लिनियर।
लिनियर। बिएबी त लिनियर भएर बसिरहेको छ नि, त्यस कारणले यो फर्स्ट कम्बिनेसन लेख त 2 3 5 वाको स्ट्रक्चर लिनियर लेख, लिनियर। सेकेन्डमा लोन पेयर छ तर दुईटा मात्रै छ, त्यस कारणले लोन पेयर यहाँ राखिदियो भने यहाँ र यहाँ राख्ने टर्म यहाँ भयो, स्ट्रक्चर यस्तो भयो। ल भन, यो स्ट्रक्चरलाई के भनिन्छ, कस्तो स्ट्रक्चर भनिन्छ?
T shape.
T shaped. Okay, लास्टमा हेर त, लोन पेयर एउटा भएको केस छ भनेपछि लोन पेयर एउटा छ भनेपछि यो प्लेनमै राख्नु पर्यो, तर मैले यो हटाइदिन्छु, त्यसलाई हटाइदिन्छु र यहाँ चाहिँ लोन पेयर राख्छु, यहाँ र यहाँ एटम राख्छु। यो स्ट्रक्चर यस्तो भयो। ल भन, स्ट्रक्चर के भन्ने, कस्तो स्ट्रक्चर भन्नेलाई?
The seesaw.
के सेप्ड पनि भन्छ, सिस स्ट्रक्चर पनि भन्छ, के सेप्ड अर सिस स्ट्रक्चर हुन्छ। ल अहिलेलाई के काम गर, जेनन भनेर नोबल ग्यास हो, नोबल ग्यासको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन हुन्छ। So try to find structure of XeF2, structure of XeF2 find out गर।
सर।
हजुर।
Linear plan.
भन।
सर, बोन्ड पेयर कहिले वान हुन सक्दैन हो?
बोन्ड पेयर 1 भनेको चाहिँ डायटोमिकमा मात्रै हुन्छ, त्यहाँ अहिले म पछि जान्छु है।
सर, यसको लिनियर हो।
बोन्ड पेयर 1 भयो भने त दुईटा एटम हुन्छ, दुईटा एटम हुने बित्तिकै लिनियर भइहाल्छ, त्यसको हामीले गर्नै पर्दैन। यस भन, XeF2 को स्ट्रक्चर
Linear or planar.
Linear हुन्छ, XeF2 को लिनियर, किनभनेदेखि 8 2 10, 10 को आधी 5 भयो, सो sp3d भयो, लोन बोन्ड पेयर दुईटा छ, लोन पेयर तिनटा छ, तिनटा लोन पेयर कहाँ बस्छ? प्लेनमा। ल फाइनल्ली फाइनल्ली 4 2 6 5 1 6, दुवैको हाइब्रिडाइजेसन के? sp3d2, तर अहिले लोन पेयर इन एक्सिस हुन्छ, लोन पेयर इन एक्सिस हुन्छ। 6 हुँदा यस्तो हुनुपर्ने हेर है, यो स्क्वायर हो नि, स्क्वायर बाई पिरामिड, यो अक्टाहेड्रल हो क्या। अहिले लोन पेयर प्लेनमा होइन, एक्सिसमा बस्छ। लोन पेयर दुईटा छ भनेपछि यहाँ लोन पेयर बस्यो, एटम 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 एटम। ल भन, लोन पेयरलाई बिर्स्यो भने यस्तो के मात्रै बाँकी रह्यो? बिचको पार्ट बाँकी रह्यो, त्यसलाई के भन्ने? स्क्वायर प्लानर भन्ने। अब सेकेन्ड कम्बिनेसन चाहिँ लोन यहाँ माथि एटम हुन्छ, तल लोन पेयर हुन्छ। सो तलको पार्टलाई बिर्सिनु पर्यो र स्ट्रक्चर भन्नु पर्यो। स्क्वायरमा माथि पिरामिड छ, तल छैन, के भन्ने? स्क्वायर स्क्वायर पिरामिड। यति जानिसकेपछि स्ट्रक्चर जान्न खासै गाह्रो छैन। ल अहिले एउटा गर त, SCl2 को स्ट्रक्चर पत्ता लगाऊ त, सल्फर डाइक्लोराइडको स्ट्रक्चर पत्ता लगाऊ। Sulphur dichloride.
Planar.
Structure चाहियो, स्ट्रक्चर।
बेन्ट।
बेन्ट हो, बेन्ट हो कि लिनियर हो? बेन्ट हो।
बेन्ट।
सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन, क्लोरिन दुईटा छ, 4 भयो sp3।
दुई दुई।
Bent structure. Okay, IF5 को स्ट्रक्चर पत्ता लगाऊ अनि भइहाल्यो। IF5, IF5। आयोडिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन।
Square bipyramidal.
Square bipyramidal कि पिरामिडल मात्रै?
पिरामिडल मात्र।
पिरामिडल।
Yes sir,
आयोडिनको बाहिरी सेलमा 7 6, sp3d2, lone pair 5, lone pair 1। ल यति कुरा बुझ्नु पर्यो। तिमीलाई मैले अघि सुरुमा त्यो हाइब्रिडाइजेसन निकाल्ने जुन होमवर्क दिएको छु त्यसमा चाहिँ एउटा काम थप्ने, स्ट्रक्चर पनि फाइन्ड आउट गर्ने। तिनीहरूको हाइब्रिडाइजेसन निकालेर स्ट्रक्चर पनि फाइन्ड आउट गर्ने। भोलिको क्लासमा चाहिँ हामी बोन्ड एङ्गल, बोन्ड लेन्थ र बोन्ड एनर्जीको कुरा गर्छौँ। ल केही क्वेसन छ भने सोधिहाल त।
सर।
हजुर।
त्यो अघिको P4 वाला इक्जाम्पल थियो नि, त्यसमा त्यो फर्स्टको फर्मुला लगाएर चाहिँ किन नगरेको?
फर्स्टको फर्मुला लाएर किन नगरेको?
त्यो सेन्ट्रल एटम एउटा मात्र हो नि।
एउटा भन्न पाइएन नि, प्रत्येक फस्फोरस सेन्ट्रल भयो त यो पनि सेन्ट्रल, यो पनि सेन्ट्रल भएपछि एउटा भन्न पाइएन नि त, यो मोर देन वानै सेन्ट्रल एटम भयो कि है। अब यसको पनि छुट्टै, यसको पनि हाइब्रिडाइजेसन गर्न सकिन्छ हुन त, भले एउटा आउँछ तर सबै हाइब्रिडाइजेसनमा जान्छ नि त। भनेपछि यहाँ भएको एउटा फस्फोरस हाइब्रिडाइजेसनमा गयो कि सबै फस्फोरस जान सक्छ।
सबै।
सो गएपछि त्यो पोलिएटोमिकमै पर्यो।
ए ए बुझेँ।
ल आज यति नै गरौँ त्यसो भए। ल सबैजना।
लोन पेयर जिरो भएसम्म स्ट्रक्चर र जियोमेट्री सबै सेम हो होइन?
लोन पेयर जिरो भएसम्म स्ट्रक्चर भन, जोमेट्री भन, सेप भन, सबै सेम हो। लोन पेयर आइसकेपछि चाहिँ जोमेट्री वा एरेन्जमेन्ट भन्यो भने चाहिँ रेगुलर नै लिने, स्ट्रक्चर वा सेप भन्यो भने चाहिँ सेम हुने हुन्छ। ल है त, ल अरू केही छ?
क्वेसन थियो एउटा।
भन।
CaC2 मा लोन के भन्छ, सिग्मा बोन्ड र पाई बोन्ड कति छ?
हिजो तिमी एब्सेन्ट थियौ।
हजुर।
हिजो आएनौ, हिजो क्लासमा आएनौ। मैले भनेको थिएँ नि यो क्वेसनको, यो आयोनिक कम्पाउन्ड हो अनि C2- यस्तो हुन्छ, सिग्मा र पाई बोन्ड चाहिँ यहाँ मात्रै खोज्ने, C2- मात्रै खोज्ने। C2- भनेको C triple bond C minus हुनुपर्छ हो। ट्रिपल बोन्डमा सिग्मा बोन्ड कतिवटा, पाई बोन्ड कतिवटा?
एउटा सिग्मा, दुईटा पाई, वान सिग्मा टू पाई है।
सर, सेप भनेको पनि स्ट्रक्चर नै हो त्यो लोन पेयर आएपछि?
सेप खास राम्रो वर्ड नै सेप हो कि त्यो जुन रिजल्टिङ जुन फाइनल आउँछ नि, त्यो चाहिँ सेप हो। सेप वा structure is final one, geometry is initial one. ल, गुड नाइट सबैजनालाई, good night.
Good night.